काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त?
15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ।
तर जबरजस्त एउटा भाष्य के स्थापित गर्न खोजिएको छ भने म दोहोर्याउन चाहन्छु, जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि काँग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो। अचम्म लाग्छ, संसदको रोस्ट्रमबाटै यस्तो अभिव्यक्ति राखियो।
केपी ओलीजीको क्याबिनेटमा गिरिबन्धुको घोटाला भएको भनेको छ, फेरि उहाँले नै सपोर्ट गरिराखेको छ। संसदीय दलको बैठकमा माननीय सम्माननीय प्रधानमन्त्रीजीकै भिडियो हामी सुनेका छौँ। 70 बिघा नेपाली काङ्ग्रेसले खायो भनेको छ, फेरि नेपाली काङ्ग्रेसलाई सत्तामा ल्याइराख्नु भएको छ। कसरी विश्वास गर्छ जनताले?
नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु, सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
सभामुख महोदय, अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न।
म बोलेर हिँडिसकेको थिएँ, नत्र त्यहाँ त ठोकठाकै हुन्थ्यो कि जस्तो स्थिति बन्यो। सब नेताहरूले आक्रोश पोख्नुभयो, तर आज यो रोस्टममा उभिएर फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यही शब्द त दोहोऱ्याउन चाहन्न, तर त्यो परिस्थितिमा अहिले पनि परिवर्तन भएको छैन।
म भ्रष्टाचारसँग जोडिएको छु भन्दाखेरि हाँस्नु भएको थियो, सम्झिनुभयो म भ्रष्टाचारी हुँ
तपाईँले यहाँ भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन पनि सक्दिनँ भन्नुभएको छ। अनि तपाईँले नि आफ्नो मुखले नेपाली काङ्ग्रेसले जग्गा खायो भन्नेलाई कसरी च्यापिराख्नु भएको छ? कुन नैतिकताले मान्छेले विश्वास गर्छ भनेर म सोध्न चाहन्छु। यो विषयमा सम्माननीय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, किनकि नाम जोडेर 10 चोटि आइसक्यो। सर्वोच्च अदालतले भनेको छ कि यो नीतिगत भ्रष्टाचार हो।
तर उजुरी नपर्दा, प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ।
सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट।
देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाई ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य।
त्यसमा हामी जसले संविधान बनाएको ठुलो जस देखाउनुहुन्छ नेपाली जनतामा कि हामी ठुलो महान कर्म गर्यौँ, त्यो महान कर्म थिएन, त्यो एक ढङ्गको धोका थियो, एक ढङ्गको गद्दारी थियो, देश र जनताप्रतिको एउटा धोका गर्नुभएको थियो।
भन्नुभयो। हिजो मात्रै उहाँले 5000 घुस दिनुभयो, मन्त्री पूर्व मन्त्री भएर 5000 घुस दिनुभयो। यो जोडिएको हो कि होइन? यहाँ छ मुद्दा। हामीले त्यसको पछाडि, त्यसको रासनल, त्यसको पछाडिको इम्प्याक्टको कुरा गर्यो भनेदेखि त्यसकारण यो प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अनुरोध गर्न चाहन्छु।
यो सरकार बन्न लागेको समाचार सार्वजनिक हुँदाखेरि प्रारम्भमा जे कुराहरू आएका थिए, प्रधानमन्त्रीले शपथ ग्रहण लिनुभन्दा अगाडि नै प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टीको महासचिवले जुन अब हुने सरकारले गर्ने काम र गर्नुपर्ने कुरा एउटा टेलिभिजनमा बोल्नुभयो, त्यसपछि हाम्रो आङसिरिङ्ग भएको छ। नेपालका तीनटा ठुला परिवर्तन 2007 साल, 2046 साल र 62-63 को परिवर्तन, जहाँ हामी कसै कतिको सहमति होला, कतिको विमति होला, पक्षमा थियौँ होला, विपक्षमा थियौँ होला, तर 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63 को परिवर्तनले समानुपातिक समावेशिता, यी तीनटा महत्त्वपूर्ण कुराहरूको स्थापना गरेको छ। अब यसबाट मुलुक पछाडि फर्कन सक्दैन। तर उहाँले त के भन्नुभयो भने यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो। अहिले मैले काङ्ग्रेस एमालेलाई आलोचना त गर्न चाहन्न, तर काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त।
अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त? त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाई ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य। साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ। गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन, किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन। यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईँहरूको प्रवृत्ति हो, तपाईँहरूको चरित्र हो। त्यसकारण संविधानमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। हो, निर्वाचन प्रणालीमै सुधार गर्नुपर्नेछ, नियुक्ति प्रणालीमा सुधार गर्नुपर्नेछ। तपाईँहरूले अहिले पनि यो उपसभामुखको मुद्दा वास्तवमा मैले पत्र पत्रिकामा मात्रै हेरेको छु, तर आज त्यहाँ केही विषय उठान भयो, यो चाहिँ के संवैधानिक परिषदलाई पनि ध्यानमा राखेर हो भन्ने कुरा आयो। अब यस्तै कुराहरूमा तपाईँहरूको ध्यान जान्छ, किनभने न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ, अब चाहिँ सुधारतर्फ लैजाउँ भन्दा पनि आफ्नो एउटा कारिन्दा ठिक पारेर राख्नु भएको छ। कारिन्दाहरू कसरी नियुक्त गर्ने भने न्यायालयमा कारिन्दाहरू भागभण्डाबाट नियुक्त गर्ने, अनि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। यो केवल कल्पना मात्रै हो। त्यसकारण मेरो आग्रह छ, तपाईँहरू साँच्चै नै राष्ट्रिय सहमति कायम गर्न चाहनुहुन्छ, देशमा व्यथितिको अन्त्य चाहनुहुन्छ र आफ्नो जीवनकालको यो उत्तरार्धमा र यो अन्तिम पटक पाएको मौकामा देशका लागि केही गरेर जाउँ, विगतका गल्ती कमी कमजोरीहरू सच्याउँ भन्ने चाहनुहुन्छ भने नवीन समझदारी गर्नुहोस्। यहाँ माओवादीलाई पनि अटाउने, हामी जस्तो बिल्कुल फरक मत राख्नेलाई पनि अटाउने नयाँ वातावरण बनाउनुहोस्। कसैले पनि बाहिर रहेको उपेक्षित भएको महसुस गर्न नपर्ने वातावरण निर्माण गर्नुहोस्। ठिक गर्नुभएको छ, काङ्ग्रेस एमाले मिल्नु भएको छ र अरूलाई पनि मिलाउनुहोस्। मिलाउनुहोस् भनेको सरकारमा ल्याउनुहोस् भनेको होइन। हामी आकाङ्क्षी छैनौँ, त्यसमा लालच छैन, हामीलाई पनि मिलाउनुहोस् र यो मिलाउँ भनेको होइन। संविधानमा नमिलेका कुराहरूमा व्यापक रूपमा छलफल गरौँ, इमान्दारीपूर्वक छलफल गरौँ। हिजो राम्रो सोचेर राम्रै होला भनेर कतिपय चिजहरूको हामीले इन्ट्री गरेका थियौँ होला संविधानमा, तर त्यो चिज अहिले अनुपयुक्त देखिए, बेठिक देखिए, तिनलाई सच्याएर जाउँ। सबैलाई अटाउने नयाँ व्यवस्था निर्माण गरेर मुलुकलाई निकास दिउँ। नत्र भए फेरि पनि भन्छु, अब यो सत्ताको लागि मात्रै तपाईँहरू मिलेको कुरा हो भने हाम्रो त शुभकामना छ, किनभने म त्यो मानिस हुँ, त्यो पार्टीको अध्यक्ष हुँ। यो निर्वाचनको परिणाम आउने बित्तिकै सबभन्दा पहिले भनेको थिएँ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु, हामी प्रतिपक्षमा बस्छौँ भनेर भनेको थिएँ। अहिले मिल्नु भएको छ, स्वार्थ मिलिन्जेल मिल्नुहोस्, दसैँ तिहार राम्रोसँग मनाउनुहोस्, तर देशको लागि हो भने, फेरि पनि भन्छु, देशको लागि हो भने अब नयाँ ढङ्गले सोचेर जानुपर्छ। यो तपाईँहरूले आफ्नो गल्ती सच्याउने अन्तिम मौका हो। मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा जे कुरा भनेको थिएँ सभामुख महोदय, अहिले प्रधानमन्त्री बाहेक सबै नेताहरू यहीँ हुनुहुन्छ र प्रधानमन्त्री पनि मलाई लाग्छ यहीँ कहीँ सुनिराख्नु भएको छ र छुटेको नेताहरूले पनि सुनिराख्नु भएको छ। मैले त्यसबेला नेपालको राजनैतिक दलहरू र नेताहरूप्रति जनताको राम्रो धारणा छैन भनेर जे कुरा मैले भने त्यसबेला त सबै आइलाग्ला जस्तो चाहिँ नै स्थिति बन्यो। धन्न म बोलेर हिँडिसकेको थिएँ, नत्र त्यहाँ त ठोकठाकै हुन्थ्यो कि जस्तो स्थिति बन्यो। सब नेताहरूले आक्रोश पोख्नुभयो, तर आज यो रोस्टममा उभिएर फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यही शब्द त दोहोऱ्याउन चाहन्न, तर त्यो परिस्थितिमा अहिले पनि परिवर्तन भएको छैन। जनताले अहिले पनि राजनैतिक दल र नेताप्रति सकारात्मक धारणा बनाइसकेको अवस्था छैन, होइन, झन् बिग्रिएको अवस्था छ। त्यसकारण त्यसलाई सच्याउनको लागि नयाँ समझदारी गरौँ, नयाँ दृष्टिकोण बनाउँ, सबै मिलेर अगाडि बढौँ। अब अहिलेकै स्थितिमा भन्ने हो भने हामीले यो सरकारलाई विश्वासको मत दिइराख्नुपर्ने कुनै आवश्यकता देखेका छैनौँ। यो विगतको निरन्तरता मात्रै हो। अहिले पनि प्रधानमन्त्रीले जे जे कुराहरू भन्नुभयो त्यसले तात्विक परिवर्तन हुने कुनै सम्भावनाहरू देखिँदैन, विकृतिहरूको अन्त्य हुने कुनै सम्भावनाहरू देखिँदैन। सबभन्दा पहिले महसुस गर्नु पर्यो कि 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि राजा ज्ञानेन्द्रको 18 महिनाको शासन बाहेक सबै समय कुनै न कुनै रूपमा हामी सत्तामा छौँ र अहिले जति पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसको मूलमा हामी छौँ र सबभन्दा पहिले हामी सचिनुपर्छ भन्ने कुरा आउनु पर्यो। त्यसपछि विश्वास गरेर जान सकिन्छ र एउटा विश्वासको वातावरण बन्छ। राजाको विरोध गर्ने, अहिले पनि केही समस्या पर्यो, अप्ठ्यारो पर्यो जस्तो भने राज संस्थाको राजाको विरोध गर्ने, तर राजाको मुख्य सचिवलाई ल्याएर अख्तियारको प्रमुख कसले बनाएको ल भन्नुहोस् त? तपाईँहरू सबैले सहमति गरेर बनाएको होइन? अनि उसले कसलाई थुन्न आँट्यो, कारवाही गर्न आँट्यो, फाइल खोल्न आँट्यो भने फेरि महाअभियोग तपाईँहरूले लगाउनु भएको होइन? अनि विकृतिको कारक को हो? तपाईँहरू होइन। यो आत्मालोचना गर्नुहोस्।
नेकपा एमाले र नेपाली काङ्ग्रेसको सत्ता सहकार्य मेरो विचारमा नेपाली जनता र देशको लागि घातक छ। हाम्रो देशमा बढ्दो सङ्कटको यो अभिव्यक्ति हो र देशलाई अझ सङ्कटमा लान्छ भन्ने मेरो बुझाइ हो। हामी झलझली इतिहास सम्झिरहेका छौँ, इतिहास साक्षी छ, इतिहासले यो तथ्यलाई भन्छ। हामी 61 साललाई सम्झौँ। माननीय शेरबहादुर देउवाजीको सरकारमा एमाले गयो, जनताले कसरी दुःख पायो भने हामी बुझेकै छौँ। संविधान सभा भयो, एमाले र काङ्ग्रेस मिल्यो। नेपालमा गणतन्त्रका प्रणेता रामराजा प्रसादलाई कसरी राष्ट्रपति हुनबाट रोक्नुभयो तपाईँहरू, र संविधानलाई कसरी विफल गर्नुभयो संविधान सभालाई, र खिलराज रेग्मीसम्म पुर्याउनु भयो, त हामी बिर्सेका छैनौँ। दोस्रो संविधान सभा भयो, तपाईँहरू मिल्नुभयो र कस्तो संविधान बनाउनु भयो त्यो आफै अभिव्यक्त गरिराख्नु भएको छ। देशलाई दुःख दिने, देशलाई बर्बाद गर्ने, जनतालाई निराश गर्ने सबै कर्मको कर्म तपाईँहरू मिलेरै गर्नुभएको छ। आज संशोधनको नाटक उचित छैन। पहिला जिम्मा लिनुपर्छ। तपाईँले जे गर्नुभएछ त्यसको जिम्मा लिनै पर्छ। मैले अपराध गरेको यो भन्नुपर्छ, अनि मात्र करेक्सनको कुरा गर्दा जायज हुन्छ, त्यसलाई नैतिक भनिन्छ। निर्लज जस्तो हामी भन्न मिल्दैन। त्यसैले म भन्छु, अहिले पनि कुन सरकार छ जहाँ एमाले काङ्ग्रेस छैन? अहिलेसम्म जति सरकार बन्यो एमाले काङ्ग्रेस बिनाको कुन सरकार छ मलाई देखाउनुहोस्। सङ्ख्या गणित तपाईँहरूसँग छ, तपाईँहरूकै गणितको आधारमै देशमा अस्थिरता भइरहेछ। सरकार यो जो जति पनि अविश्वासको खेल भइरहेछ काङ्ग्रेस एमालेकै इन्ट्रेस्टमा भइरहेछ, गणितकै बलमा भइरहेछ। यदि तपाईँले इन्ट्रेस्ट नदेखाएको भए सरकारको खेलै हुँदैन। एमाले म सरकारको खेलमा लाग्दैन भनिदियो भने पनि हुँदैन, नेपाली काङ्ग्रेसले म यो खेलमा लाग्दैन भनिदिए पनि हुँदैन। सबै कर्मको कर्म तपाईँहरूले गर्ने, अनि यसको जवाब कसले दिने भन्ने प्रश्न आउँछ। कति जनताले गुमराह बनाइराख्नु भएको छ। यसैले भन्छ सदम भेसी पोलिटिक्स। मुखमा राम राम बगलीमा छुडा भन्दा यसलाई अन्यथा नभए हुन्छ, नमाने हुन्छ जस्तो लाग्छ। अहिले सबैले हामी भन्यौँ भ्रष्टाचारका काण्डै काण्ड भइरहेछ। हामी त यहीँ त सुनेका छौँ, नेपाली काङ्ग्रेसका नेताहरूले केपी ओलीजीको क्याबिनेटमा गिरिबन्धुको घोटाला भएको भनेको छ, फेरि उहाँले नै सपोर्ट गरिराखेको छ। संसदीय दलको बैठकमा माननीय सम्माननीय प्रधानमन्त्रीजीकै भिडियो हामी सुनेका छौँ, 70 बिघा नेपाली काङ्ग्रेसले खायो भनेको छ, फेरि नेपाली काङ्ग्रेसलाई सत्तामा ल्याइराख्नु भएको छ। कसरी विश्वास गर्छ जनताले? तपाईँले यहाँ भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन पनि सक्दिनँ भन्नुभएको छ।
अनि तपाईँले नि आफ्नो मुखले नेपाली काङ्ग्रेसले जग्गा खायो भन्नेलाई कसरी च्यापिराख्नु भएको छ? कुन नैतिकताले मान्छेले विश्वास गर्छ भनेर म सोध्न चाहन्छु। यो विषयमा सम्माननीय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, किनकि नाम जोडेर 10 चोटि आइसक्यो। सर्वोच्च अदालतले भनेको छ कि यो नीतिगत भ्रष्टाचार हो, अदालतले समेत नीतिगत भ्रष्टाचार गरेको, त्यसको क्याबिनेट तपाईँ आफै हुनुहुन्थ्यो, त्यो बारेमा स्पष्ट गरिदिनु पर्दैन जनतालाई। अब के हुन्छ यो विषय, यो जग्गा काण्डको विषय के हुन्छ, विभिन्न काण्डहरूको विषय के हुन्छ भन्ने आश्वस्त गर्न जरुरी छ। गर्दैन मात्र होइन, जहाँ जहाँ पोइन्टमा उठेको छ त्यो विषय स्पष्ट गरिदिन म विशेष आग्रह गर्न चाहन्छु। अहिले हामी नेपालमा सरकार पछि विदेश नीतिका कुरा आउँछ, कहिले उत्तर कहिले दक्षिण ढल्केको आउँछ। अहिले जुन ढङ्गको हस्तक्षेप बढिरहेको छ, चिन्ता छ हाम्रो विदेश नीति कस्तो हुन्छ। यो सरकारले विदेश नीतिलाई सन्तुलित गर्छ कि गर्दैन, वैदेशिक सम्बन्धलाई सन्तुलित राख्छ कि राख्दैन। अहिलेको सम्माननीय प्रधानमन्त्रीजी जुन जुन बेला प्रधानमन्त्री भन्नुभएको छ, भारतसँगको सम्बन्ध उतार चढाव रहेको हामी सबै जानकार छौँ। अबको इन्डियासँग सम्बन्ध कस्तो रहन्छ सबैको चासोको विषय छ। हामीले यहीँ संसदबाट सर्वसम्मत ढङ्गले पारित गरेको चुच्चे नक्सा अब कार्यान्वयन हुन्छ कि हुँदैन? सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ एमालेको सरकार आयो भने मात्र कार्यान्वयन हुन्छ। अब एमालेको सरकार आयो, हामी आशावादी छौँ, त्यो चुच्चे नक्सा कार्यान्वयन हुनुपर्छ। हाम्रा नेपाली भूभाग नेपालले पाउनुपर्छ। कसरी पाउने त्यसको डेट पनि बताइदिनुहोस्, विधि पनि बताइदिनुहोस्, नेपाली जनता आश्वस्त हुन चाहन्छ भने म विशेष आग्रह गर्न चाहन्छु। तपाईँले भन्नुभएको छ हामी हेरिरहेछौँ नेपालको इपिजीको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीजीकै पालामा पहलमा त बन्यो पनि आयो पनि, तर कहिले बुझाउने हो त, त्यसको कार्यान्वयन के हुन्छन् भन्ने जनता जान्न चाहन्छ। यसबारेमा स्पष्ट गरिदिए राम्रो हुन्छ। अहिले हामी काङ्ग्रेस र एमाले बनेको सरकार हो, मजबुत सरकार हो, दुई तिहाईको सरकार हो। यो बेला धेरै कुराहरू हामी आफ्नो पक्षमा, नेपालको पक्षमा लिन सक्छौँ। र सबभन्दा बढी चर्चाको विषय अयोध्याको पनि रह्यो। जहिले पनि नेपालको प्रधानमन्त्री इन्डिया जाँदा सम्माननीय प्रधानमन्त्रीजी कुनै न कुनै कार्यक्रममा अयोध्या नेपालमा छ, इन्डियाले बनाउटी अयोध्या खडा गरेको भन्नुभएको छ। र हामी चाहन्छौँ उहाँ प्रधानमन्त्री भएको बेला योलाई तथ्यगत ढङ्गले हामी पुष्टि गरौँ, एउटा नेपाललाई ठुलो हामी लाभदायी बनाउन सक्छौँ। हामी बाहिर भएर बोल्नु र यहाँ आएर बोल्नु तपाईँ हामी गर्नलाई हो कि एउटा बाहिर देखाउनलाई हो भन्ने प्रश्न पनि उठिरहेको सन्दर्भमा म आशावादी छु। सम्माननीय प्रधानमन्त्रीजी, तपाईँ एउटा बलियो प्रधानमन्त्री हुनुहुन्छ, बोलेको गर्नुहुन्छ र यो विषय पनि तपाईँ प्रधानमन्त्री भएको बेला यो गरेर देखाउनुहुन्छ भने हामी आशावादी छौँ। र हामी चाहन्छौँ नेपालमा स्थिरताको जो प्रश्न उठिरहेछ, नेपालमा स्थिरता तपाईँ हामी आफ्नो भूमिकाले पुरा गर्न सक्छौँ। नेताहरूको नियत राम्रो भएको भए यो स्थिति नै आउँदैन थिएन। कैयौँ कुरा सिस्टमसँग हामी भन्दै आएका छौँ, संविधान सभा साक्षी छ कि यो गलत संविधान, खिचडी संविधान भनौँ या यसलाई बिग्रेको संविधान बनाएकोले देश बिग्रिरहेको छ। त्यसमा हामी जसले संविधान बनाएको ठुलो जस देखाउनुहुन्छ नेपाली जनतामा कि हामी ठुलो महान कर्म गर्यौँ, त्यो महान कर्म थिएन, त्यो एक ढङ्गको धोका थियो, एक ढङ्गको गद्दारी थियो, देश र जनताप्रतिको एउटा धोका गर्नुभएको थियो। भएका उपलब्धिलाई त्यसलाई बन्ध्याकरण गर्नुभएको छ। त्यो बन्ध्याकरण गरेको कारण, त्यसलाई गन्डा बनाइदिएको कारण, त्यसलाई बिगारिदिएको कारण, त्यसलाई झन्डिल बनाइदिएको कारण आज देश झन्डिल भइरहेको छ। त्यो सिस्टममा हामी छलफल गरौँ, एउटा छड्के हानेर यो दफा त्यो दफाको कुरा होइन, होल सिस्टमका नैतिक ढङ्गले जवाबदेही हुन सक्नुपर्छ भन्ने लाग्छ। त्यस अर्थले पनि म भन्छु हामी आफ्नो मोरल देखाउँ, हामी एउटा नैतिकतालाई माथि प्रदर्शन गरौँ। नेता जस्तै देखिया छैन। अहिले हामी जो बोल्छौँ मान्छेले खिसटुडी गरिरहेको हुन्छ, मान्छेले पत्याइरहेको हुँदैन, त्यो भनेको नेता होइन। नेताले भनेपछि मान्छे ढुक्क हुने बनाउनु पर्छ, त्यो स्थिति छैन।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यस अर्थले पनि हामी त्यसमा आश्वस्त गर्न एकचोटि विशेष आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, जो जुन तपाईँले रोडम्याप यहाँ प्रस्तुत गर्नुभयो त्यसको चित्त बुझ्ने आधार त खासै देखिन्न, किनकि तपाईँ सहितकै सरकारले आजसम्म यो दुर्गति देशको पुर्याएको हो। आज नेपाली जनता जो निराश छ, देशमा भविष्य देख्न सकिरहेको छैन, त्यसमा मुख्य हिंसा भनेको नेपाली काङ्ग्रेस र एमाले। उहाँकै नेताले जसरी भनिसकेपछि मान्छे अब कहाँ जान्छ भन्ने प्रश्न आउँछ। त्यस अर्थले पनि आश्वस्त गर्ने सम्बोधन होस् भन्ने हामी अपेक्षा राख्दछौँ। र अब यतिका प्रश्न उठाइसकेपछि सम्माननीय प्रधानमन्त्रीसँग यतिकै प्रश्न उठाइसकेपछि सपोर्ट गरिराख्न उचित हुँदैन भन्ने म जाहेर गर्न चाहन्छु। धन्यवाद।
हामी जहिले पनि यो 1.5 वर्षदेखि केमा टाइम बितायौँ, के गरिरहेछौँ त्यतातिर नजाउँ, झगडा बाहेक दोषारोपण बाहेक केही गरेका छैनौँ। म मुद्दामा जान चाहन्छु। देशको समस्याहरू समाधान हुन सक्छ कि सक्दैन? म के भन्छु भने जबमा नियत र भिजन राख्यो भनेदेखि चाँडै तुरन्तै देखिन्छ। त्यसैले म प्रधानमन्त्री केपी ओलीजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँ मनमा के ठान्नुहोस् भनेदेखि 2 वर्षको होइन, म 4 महिना भए पनि 3 महिना भए पनि 3 महिनामा म केही गर्छु। गर्ने के?
म के भन्छु, गर्न सक्नुहुन्छ। 35,000 गरिबलाई रोजगार दिन सक्नुहुन्छ विदिन 3 महिनामा। यहाँ टाइम छैन मसँग, दिनुहुन्न सभामुख महोदयज्यूले। त्यसको लागि तपाईँले एउटा सिस्टम डेभलप गर्नुहोस्। पहिलाका प्रधानमन्त्रीज्यूहरूले कुनै राम्रो सिस्टम जनताको हितमा कुनै काम गरेको छ भनेदेखि त्यसलाई फलोअप गर्नु। यो सिस्टम नेपालमा छैन, त्यसलाई डेभलप गरौँ। योभन्दा अगाडि पूर्व प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले लोकल रक्सीको कुरा ल्याउनुहुन्थ्यो, धेरैतिर नजाउँ। त्यसैले 35,000 मान्छेले विदिन 4 महिना, जुन दिन त्यो अहिले ऐन बनाउने कुरा गरेको छ, ऐन पहिले बनाएर त्यो सुरुवात गर्नुहोस्, 35,000 मान्छेले रोजगारी पाउँछ। पाएन भनेदेखि म यो सदनबाट राजीनामा दिन्छु, यो म ग्यारेन्टी गर्छु। मसँग त्यो आँकडा छ, त्यो हुन्छ। अर्को म भन्न चाहन्छु नियतको कुरा। अहिले नियत के छ हाम्रा मन्त्रीहरूको भन्नु पर्दैन। उहाँहरूको नियत के छ भने क्षेत्र बन्यो भने पुग्यो। म के भन्छु भनेदेखि देश बन्यो भने देश बनाउने नियत राखौँ, क्षेत्र आफै बनिहाल्छ नि। त्यसकारण कसलाई जोड दिने? सामान्य प्रधानमन्त्रीज्यू, तपाईँको कार्यकालमा यो जति दिन बस्नुहुन्छ तपाईँले आफ्ना मन्त्रीज्यूहरूलाई देश बनाउन, क्षेत्र बनाउन होइन, देश बनाउनलाई लगाउनुहोस्, यसले तुरन्तै रिजल्ट दिन्छ। अर्को म कुरा गर्न चाहन्छु, अहिले हामी सामान्य कुरा गर्छौँ। अहिले एसईईमा फेल भए विद्यार्थीहरू लाखौँ, विचार गर्नुहोस् त कस्ताका बालबालिकाहरू फेल भए। सबभन्दा सामुदायिक विद्यालयको विद्यार्थी फेल सबभन्दा बढी भएको छ, गरिब गुरुवाका बालबच्चाहरू फेल भएको छ, किसानका मजदुरका बालबच्चा फेल भएको छ। त फेल भयो, ल पढाएन, के भयो के भयो, फेल भयो। तर हामीले विचार गरेका छौँ मान्य सांसदजीहरू, मान्य मन्त्रीजीहरू, कि त्यो फेल हुँदा के भयो, त्यसको इम्प्याक्ट के भएको छ? त्यो इम्प्याक्ट त्यो लाखौँको गार्जनहरू जुन 10 वर्ष लगानी गरेका छ त्यहाँ हिसाब गर्नुहोस्, तिनीहरूको सोच, तिनीहरूको अवस्थामा के इम्प्याक्ट दियो त्यो विचार गर्नुहुन्छ, भयावह स्थिति आउँछ। केही गर्नु पर्दैन। त्यो फेल हुनुको केही कारण म भन्छु यहाँ, किनकि जोस जोसमा गाउँ गाउँमा मावि बनाए, टिचर छैनन्, टिचर छैन। अलिकति यो सरकारले अलिकति भिजन चेन्ज गर्छ, अर्को साल कुनै पनि सामुदायिक विद्यालयमा विद्यार्थी फेल हुँदैन। 1 किलोमिटर पिच बनाउनलाई लगभग 1 करोड लाग्छ। म ठेकदार पनि होइन, सुनेको कुरा है, गल्ती भयो भने माफ पाउँ। त्यसैमा 1 किलोमिटरमा राम्रो ग्राभेल हालेर तपाईँले रोलर गरिदिनु भयो भने 3 वर्ष पिचको जरुरी पर्दैन र त्यसको रकम चाहिँ म्याक्सिमम 30 लाख लाग्छ। 70 लाख रुपियाँ तपाईँसँग बच्छ। त्यो 70 लाखलाई त्यो गाउँपालिकालाई ल कुन कुन विषयको टिचर छैन ठेक्का देऊ त्यो विद्यार्थी पास गराउनलाई, 5 लाखमा लिन्छौ कि 10 लाखमा लिन्छौ कि, त्यही 70 लाख रुपियाँले त्यो विद्यार्थीहरू ट्युसन पढाएर कोचिङ त्यो टिचरले जिम्मेवारी लिन्छ। तपाईँको टिचरको अभाव पनि सरकारले टिचर छैन भनेर भन्न पनि आउँदैन। अर्को बडा राम्रो, मैले 1 मिनट समय मागेँ किनकि यही सदन मैले बोल्दाखेरि हाँसेको छ 1 वर्ष अगाडि मान्य सांसदज्यूहरूले हाँस्नु भएको थियो। म भ्रष्टाचारसँग जोडिएको छु भन्दाखेरि हाँस्नु भएको थियो, सम्झिनुभयो म भ्रष्टाचारी हुँ, मेरो विगत खोतल्नु होला, नेपालमा भ्रष्टाचार नगर्ने मान्छेहरूको लिस्ट खोज्नु म पनि छु। मैले त्यति बेला समयको अभावले व्याख्या गर्न सकिनँ, पाउँदिनँ भनेर मैले सिधा ठेट भाषामा भनेको थिएँ, म भ्रष्टाचारसँग जोडिएको छु। त्यो भनेको भ्रष्टाचारको सिस्टमको कुरा उठाएको थिएँ। र आज धन्यवाद छ वीरेन्द्र महतोज्यूले भन्नुभयो, हिजो मात्रै उहाँले 5000 घुस दिनुभयो, मन्त्री पूर्व मन्त्री भएर 5000 घुस दिनुभयो। यो जोडिएको हो कि होइन? यहाँ छ मुद्दा।
सभामुख महोदय, यी सबै कुराहरू गर्दै गर्दाखेरि मूल प्रश्न आउँछ सुशासनको। आज देश भ्रष्टाचारले आक्रान्त छ, यसको व्याख्या गरिरहनै परेन। अपेक्षित गतिमा नेपाल किन बन्न सकेन भन्ने प्रश्नको उत्तरमा सबैले भन्ने गर्छन् भ्रष्टाचार। सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिएको दिन यसमा कठोरता राख्ने घोषणा गरिसक्नु भएकै छ। तर जबरजस्त एउटा भाष्य के स्थापित गर्न खोजिएको छ भने म दोहोर्याउन चाहन्छु, जबरजस्त एउटा भाष्य स्थापित गर्न प्रयास गरिएको छ कि काँग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो। अचम्म लाग्छ, संसदको रोस्टमबाटै यस्तो अभिव्यक्ति राखियो। सभामुख महोदय, मैले जसरी यहाँ प्रतिक्रिया दिइरहेको छु सरकारले त्यसरी प्रतिक्रिया दिएर मात्रै पुग्दैन।
सरकारले रियाक्सन होइन, एक्सनले यसको जवाब दिन सक्नुपर्छ। आज म संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सिङ्गो मन्त्री परिषदलाई ध्यान आकर्षण गराउन चाहन्छु। इङ्गित गरिएका, आशंका गरिएका दुईवटा फाइलहरू छन्। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् काँग्रेस, एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। सभामुख महोदय, अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न। तर आज म यो जिम्मेवार संसदमा उभिएर अत्यन्तै जिम्मेवार ढङ्गले माग गर्न चाहन्छु, गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा काङ्ग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्टमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्टमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो, रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ। फाइल खुलेको 24 घन्टामा सरकार ढालियो। यो वाक्य मनन गर्दै मैले अरू पनि फाइलहरू पल्टाउनतिर लागेँ, कतै हो कि त 24 घन्टामा खोलिएको अरू पो हो कि त भनेर मैले खोजेँ, पढेँ। बाल मन्दिरको जग्गा प्रकरणको फाइल खोल्नु भएको रहेछ कि क्या हो भनेर मैले पल्टाएर हेरेको सभामुख महोदय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2078बाट अनुसन्धान सुरु गरेको रहेछ। त्यो बेलामा त्यो फाइल खुल्दै गर्दा रविजीको त दल पनि खुलेको रहेनछ। 61 केजी सुन तस्करीको फाइल पो उहाँले खोल्नु भएको रहेछ कि भनेर पनि मैले पल्टाएर हेरेँ। त्यो फाइल खुलेर 80 असोजको 9 गते त मुद्दा नै दर्ता भएको रहेछ। कतै बाँसबारीको जग्गा प्रकरणको फाइल पो उहाँले खोल्नु भएको हो कि, त्यो पनि खोजेर हेरेँ। चौधरीजीको चर्चित गिरफ्तारी त 2080 माघ 18मा भएको रहेछ, अर्थात् रविजी गृहमन्त्री बन्नुभन्दा 1 महिना 5 दिन अगाडि। त्यसैले कुनै फाइल खुलेको 24 घन्टामा सरकार ढालियो भन्ने आरोप बिल्कुल निराधार छ। दुईटा सङ्घर्षबाट आएका र मुलुकको अनुहार बदल्छु भनेर दुईटा ठुला दलले एउटा गणितका साथ स्थिरता दिएर मुलुकलाई लिएर जान्छु भन्दै गर्दा अपमानित गर्ने ढङ्गले यो अभिव्यक्ति आएको तथ्य यी मितिहरूले स्पष्ट गर्दछन्। सभामुख महोदय, एउटा हुन्छ स्टेटम्यानसिप, हामी सबै जान्दछौँ। अङ्ग्रेजीमा स्टेटम्यानसिप हुन्छ, अङ्ग्रेजीमा स्टन्टम्यानसिप हुँदैन। तर हामी कहाँ भयो? यद्यपि देशभरि सुन्दै गरेकाहरूले होइन हो, त्यत्रो ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदै गर्दासम्म एउटा पनि फाइल खोल्नु भएन छ त भनेर चिन्ता लाग्ला। मैले खुलेको फाइलको पनि नाम भन्नुपर्छ। एउटा फाइल चाहिँ खुलेको थियो, त्यो फाइल थियो कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो कि दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। त्यसैले म नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको अनुसन्धानमा 4 चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। तपाईँको सन्दर्भमा पनि उब्जिने प्रश्नहरू उब्जिँदै गर्दाखेरि मैले पार्टीगत जिम्मेवारीको हिसाबले विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा आफ्नो पार्टीका मन्त्रीहरूलाई भन्ने सन्दर्भमा पार्टी कार्यालयमा पनि भन्ला, तर जनताबाट निर्वाचित भएर आएको यहाँ उभिएको एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा काङ्ग्रेसको या एमालेको या प्रतिपक्षमा हुँदा सत्ता पक्षमा हुँदा जुनसुकै अवस्थामा पनि वस्तुगत भएर विवेकका साथ बोल्ने भन्ने शपथ मैले माटो सँगसँगै खाएर आएको छु। त्यसकारण मैले त्यो तथ्यलाई राख्नुपर्छ। आज प्रश्न उठ्दै गर्दा त्यसलाई गृहमन्त्रीजीले क्रमशः स्पष्ट गर्नुहोला। तर अहिले म कहाँ मात्रै जान चाहन्छु भने भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चारवटा चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। पहिलो, हस्तक्षेप मुक्त अनुसन्धान। दोस्रो, स्टन्ट मुक्त अनुसन्धान। तेस्रो, अनुग्रह मुक्त अनुसन्धान। चौथो, पूर्वाग्रह मुक्त अनुसन्धान।
अनुग्रह मुक्त व्याख्या गरिरहनु परेन, कसैसँगको अनुग्रह नरहोस्, पूर्वाग्रह पनि व्याख्या गर्नु परेन, कसैलाई पनि पूर्वाग्रहको नजरले नहेरियोस्। सभामुख महोदय, दुईटा प्रवृत्ति हुन्छ, काम गर्ने थोरै, हल्ला गर्ने धेरै एउटा प्रवृत्ति, अर्को हल्ला थोरै गर्ने काम धेरै गर्ने। जाँदा जाँदै सभामुख महोदयको अनुमतिले म मेरा ग्रामीण दाजुभाइहरूले पनि बुझ्ने एउटा सरल उदाहरण यहाँ राख्न चाहन्छु। हामी सबै जान्दछौँ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, हाँसले अलिकति ठुलो अन्डा पार्छ, तर कहाँ पारेको छ भन्ने कुराको सूचना पनि नदिकन, हल्ला नगरिकन लमक लमक हिँड्दै गुज्रिएर जान्छ। कुखुराले अलिकति सानो अन्डा पार्छ, तर यसरी काँ काँ र कुकुक गर्छ कि मानिलिउँ चितवनको गैँडा नै पो पायो कि उसले भन्ने खालको ढङ्गले हल्ला गर्छ। म सरकारका गृहमन्त्रीजीलाई, सरकारमा सामेल सबै मन्त्रीजीहरूलाई, नयाँ सरकारलाई, नयाँ प्रधानमन्त्रीलाई, नयाँ गृहमन्त्रीजीलाई काँ काँ र कुक कुक धेरै गरेर अन्तिममा फाइल खोल्दै गर्दाखेरि तपाईँको पालामा केही पनि खुलेको थिएन भनेर यहाँ उभिएर कसैले जवाब दिने खालको नबनाउनु होला। 21औं शताब्दी छ, सचेत नेपाली छन्, सबैले बुझ्छन् कि सरकारमा गएर कहाँ कहाँ कुक कुक बढी भयो या काम बढी भयो भनेर। 21औं शताब्दी हो, कामको प्रचार स्वयं काम आफैले गर्छ। म सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको यो सरकारलाई सफलताको शुभकामना दिन चाहन्छु। दुईटा दलले मिलेर बडा जिम्मेवार भएर आपसका विमतिहरूलाई आफ्नै ढङ्गले संवाद र छलफलबाट त्यसलाई स्वीकारेर, त्यसलाई सुरक्षित गरेर हामीले अगाडि जाँदै गर्दा हामीले सम्बोधन गर्न सक्नु छ। आम नेपाली नागरिकमा जे जस्ता प्रश्न उब्जिएका छन् ती प्रश्नहरूलाई हल गर्ने सामर्थ्य राख्नु छ। लामो सङ्घर्षबाट आएका दलहरूले त्यो सामर्थ्यलाई पुरा गरेर देशमा नयाँ आशा, देशमा नयाँ विश्वासलाई भर्न सक्नेछन्। नेपालभित्र रहेका हरेक नेपालीसँगै संसारको पल्लो कुनामा रहेका प्रत्येक नेपालीलाई पनि नेपाल निर्माणको एउटा नवीन सम्भावनातर्फ अघि बढ्दैछ भन्ने नवीन आशा भर्न सक्नेछन्। त्यो दिशामा काम गर्नका लागि वर्तमान सरकारले आफूलाई गतिशील ढङ्गले, जिम्मेवार ढङ्गले, एकताबद्ध ढङ्गले, पारदर्शी ढङ्गले, दृढ ढङ्गले शहीदको शपथ खाएर कार्य गर्न सक्नेछ भनेर म कामना गर्न चाहन्छु। त्यही शुभकामना सरकारलाई राख्दै राम्रो काममा सरकारलाई निरन्तर साथ रहने, कमजोरी हुँदै गर्दा प्रधानमन्त्रीजीको बारेमा पनि, मन्त्रीहरूको बारेमा पनि, सार्वजनिक रूपमा पनि, संसदमा पनि खरो ढङ्गले उभिने अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।